नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल जेठ महिनाको 1 गते सोमबार, तदनुसार मे 15 तारीक सन् 2023, नेपाल सम्बत 1143। नक्कली भूटानी शरणार्थी प्रकरणमा सांसद टोप बहादुर रायमाझीलाई पक्राउ गरिएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित अधिकांश पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। नक्कली भूटानी शरणार्थी प्रकरण, सांसद रायमाझी पक्राउ, गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। नक्कली भूटानी शरणार्थी संगठित ठगी प्रकरणमा प्रहरीले प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिष्ट पार्टीका सचिव निलम्बित टोप बहादुर रायमाझीलाई पक्राउ गरेको छ। प्रहरी परिसर टेकुका सूचना अधिकृत प्रहरी उपरीक्षक सीताराम रिजालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नक्कली शरणार्थी प्रकरणमा ठगी तथा संगठित अपराधमा पक्राउ पूर्जी जारी भएका सांसद टोप बहादुर रायमाझीलाई पासीकोट बुढा नीलकण्ठबाट पक्राउ गरिएको छ। वैशाख 20 गते नै पक्राउ पूर्जी जारी भएको भए पनि फरार रायमाझीलाई 11 दिनपछि पक्राउ गरेको हो। प्रहरी प्रधान कार्यालयको विशेष ब्यूरोले रायमाझीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दान बहादुर कार्कीले पक्राउ परेको जानकारी दिनुभयो। पक्राउ परेका रायमाझीलाई जिल्ला प्रहरी परिसर टेकुमा राखिएको छ। सोही परिसरमा यसै प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, खाँडका पीए नरेन्द्र केसी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी लगायतलाई पक्राउ गरिएको छ। खाँड सहित 12 जनाको म्याद थप अर्को शीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ, नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहमा संलग्न भएको आरोपमा पक्राउ परी प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जना विरूद्धको अनुसन्धान चलिरहेको ले पुनः 4 दिनको म्याद थपिएको छ। जिल्ला प्रहरी परिसरले सो प्रकरणमा मुछिएर प्रहरी हिरासतमा रहेका सबैलाई म्याद थपका लागि हिजो काठमाण्डु जिल्ला अदालतमा उपस्थित गराएको थियो। जिल्ला प्रहरी परिसर काठमाण्डुका प्रहरी उपरीक्षक सीताराम रिजालले पक्राउ परेका विरूद्ध अदालतबाट 4 दिनको म्याद थपिएको जानकारी दिनुभयो। प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई थप समय दिइएको हो। यस प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परेका छन्। खाँडका सहयोगी नरेन्द्र केसी, सन्दीप रायमाझी, सानु भण्डारी, केशव प्रसाद दुलाल, टंक कुमार गुरूङ, सन्देश शर्मा, सागर राई, रामशरण केसी र गोविन्द चौधरीलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहको योजना अनुरूप 2076 वैशाखमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको निर्देशनमा कार्यदल गठन भएको थियो। पूर्व सह सचिव बालकृष्ण पन्थीको संयोजकत्वमा विज्ञ गणेश बहादुर केसी र सदस्य सचिव दीपक प्रकाश नेउपाने रहेको कार्यदलले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा किर्ते गरी अनुसूची थपेर 429 जना नेपालीलाई भूटानी शरणार्थी भनी कायम गरेको पाइएपछि प्रहरीले संलग्नलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। 2074 फागुनदेखि 2077 असार 29 गतेसम्म गृह मन्त्रालयको नेतृत्व नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सम्हाल्नु भएको थियो। यस प्रकरणमा प्रहरीले गत चैत्र 12 गते केशव दुलाल, सानु भण्डारी र टेक गुरूङलाई पक्राउ गरेको थियो। प्रहरीले यो प्रकरणलाई संगठित अपराध तथा ठगी कसुरमा अनुसन्धान अघि बढ़ाएको छ, जसको हदम्याद 60 दिन हुने भएकाले थपिएको 4 दिनभित्र प्रहरीले अनुसन्धान सक्ने र जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको छ। नक्कली भूटानी शरणार्थी प्रकरण, सांसद रायमाझी पक्राउ गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। यसै प्रसंगलाई टोपबहादुर समातिए, बादल विरूद्ध प्रमाण जुटाउँदै प्रहरी शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। नेपालीलाई भूटानी शरणार्थी बनाएर विदेश पठाउने ठगी धन्दामा संलग्नता देखिएका एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ परेका छन्। पक्राउ परेका बिचौलियाले पैसा बुझाएको बयान दिएपछि एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल विरूद्ध पनि प्रहरीले प्रमाण जुटाउँदैछ। पक्राउ पूर्जी जारी भएपछि उनका छोरा प्रतीक फरार भइसकेका छन्। एसएसपी कार्कीको प्रश्न, आउँछु भनेर किन भाग्नुभयो? टोपबहादुर रायमाझीको जवाफ, छोरा पक्राउ परेपछि मन बिग्रियो। अर्को शीर्षक दिँदै नयाँ पत्रिका अगाडि लेख्छ, पक्राउ गरिएपछि रायमाझीलाई साँझ जिल्ला प्रहरी परिसर टेकुमा लगिएको थियो, जहाँ परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीले उनलाई सोध्नुभयो, आउँछु भनेर किन भाग्नु भएको? जवाफमा रायमाझीको जवाब थियो, आउँछु नै भन्ने थियो, छोरा पक्राउ परेपछि मन बिग्रियो अनि भागे। परिसरका एक अधिकृतका अनुसार रायमाझी हताश देखिएका छैनन्। पक्राउ पूर्जी जारी भएको थाहा पाएपछि गत 20 वैशाखमा आफै प्रहरीमा उपस्थित हुने बताएका रायमाझी भोलिपल्टदेखि फरार भएका थिए। उनलाई खोज्न प्रहरीले हैरानी बेहोरेको थियो। 20 वैशाखको बेलुका उनका छोरा सन्दीप बुटवलबाट पक्राउ परेका थिए। टोप बहादुरलाई पनि प्रहरीको सत्कार अर्को शीर्षकमा नयाँ पत्रिका पुनः अगाडि लेख्छ, एमाले नेता टोप बहादुर रायमाझीलाई पनि प्रहरीले हिरासतमा नराखी प्रहरी बस्ने कोठामै राखेको छ। उनलाई प्रहरी वृत्त 16 खुट्टेमा प्रहरी अधिकृत बस्ने कोठामा बस्ने व्यवस्था मिलाइएको छ। पूर्व मन्त्रीलाई डीएसपी बस्ने कोठामा राखेपछि पूर्व उपप्रधानमन्त्रीलाई पनि त राम्रै ठाउँमा राख्नु पर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले व्यंग्यात्मक शैलीमा भन्नुभयो। 16 खुट्टेमा प्रहरी वृत्तको भवन नयाँ र सुविधा सम्पन्न भएकाले रायमाझीलाई त्यहाँ राखिएको हो। बुधबार पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पनि हिरासतमा नराखी टेकु स्थित प्रहरी परिसरमा डीएसपीको कोठामा राखिएको छ। मंगलबार भित्र अनुसन्धान सक्न प्रहरीलाई सरकारी वकिलको निर्देशन। समय कम हुँदा ठगीमा मुछिएका अन्य उच्च पदस्थ विरूद्ध प्रमाण जुटाउन कठिन हुने र उन्मुक्ति पाउने जोखिम अर्को उपशीर्षक छ नयाँ पत्रिकामै। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले शरणार्थीका नाममा भएको ठगीको अनुसन्धान प्रतिवेदन मंगलबार भित्र पेश गर्न निर्देशन दिएको छ, जबकि अनुसन्धानका महत्वपूर्ण काम बाँकी नै छन् भने केही मुख्य अभियुक्तको बयान समेत भएको छैन। सरकारी वकिल कार्यालयले हिजो दिएको यस्तो निर्देशनले उच्च पदस्थमाथि अनुसन्धानका लागि समय नपुग्ने र उनीहरू जोगिने जोखिम रहेको प्रहरी अधिकारी बताउँछन्। हिजो नै जिल्ला अदालत काठमाडौँले पक्राउ परेका सबैलाई थप 4 दिन थुनामा राख्न म्याद दिएको छ। शनिबारदेखि नै लागू हुने गरी म्याद थप भएको हो, जस अनुसार भोलि म्याद सकिँदैछ। त्यही म्यादभित्र अनुसन्धान प्रतिवेदन बुझाउन सरकारी वकिल कार्यालयले निर्देशन दिएको हो, तर अबको 2 दिनभित्र अनुसन्धान सिध्याउन निकै कठिन हुने प्रहरी अधिकारी बताउँछन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले मंगलबारभित्र अनुसन्धान पूरा गर्न निर्देशन दिएको बताउनुभयो। अभियोजनको तयारीका लागि पनि एक साताको समय लाग्छ उहाँले भन्नुभयो। त्यसकारण मंगलबारभित्र अनुसन्धान सक्न प्रहरीलाई भनेको छु। अब अभियोजनाका लागि मात्र अदालतमा अभियुक्तहरूको म्याद थप हुन्छ। टोप बहादुर समातिए, बादल विरूद्ध प्रमाण जुटाउँदै प्रहरी नयाँ पत्रिकाको मुख्य खबर हो यो। यसै प्रसंगलाई अनुसन्धानमा छेकबाद मंगलबारसम्म सक्न निर्देशन शीर्षक दिँदै नागरिकले मुख्य खबर बनाएको छ। लज्जित छ पूर्व उपप्रधानमन्त्रीको ओहदा कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। नक्कली भूटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउन गरिएको अपराधका आरोपित पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझी अन्ततः पक्राउ परेका छन्। अदालतबाट पक्राउ पूर्जी जारी भएपछि वैशाख 20 देखि फरार उनले बिरामी परेको भन्दै संसद सचिवालयमा पत्र पठाएका थिए, तर उनी भागेको 12औं दिनमा राजधानीको बुढा नीलकण्ठ स्थित एक मित्रको घरबाट पक्राउ परेका छन्। जो हिरासतमा छन्।
शीर्षक दिँदै कान्तिपुर अगाडि लेख्छ, टोप बहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री, बालकृष्ण खाँड पूर्व गृहमन्त्री, टेकनारायण पाण्डे सरकारका सचिव, इन्द्रजीत राई तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार, नरेन्द्र केसी तत्कालीन गृहमन्त्री खाँडका प्रमुख स्वकीय सचिव, सन्दीप रायमाझी, रायमाझीका छोरा केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर थुलुङ राई, टंक गुरूङ, रामशरण केसी, गोविन्द चौधरी गिरोहका सदस्यहरू जो फरार छन्। प्रतीक थापा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा, नीरज राई तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजीत राईका छोरा र आङटावा शेर्पा कांग्रेसका पूर्व सांसद। लज्जित छ पूर्व उपप्रधानमन्त्रीको ओहदा, कान्तिपुरको मुख्य खबरको शीर्षक हो यो। संसदलाई प्रभावकारी बनाउन सहमति शीर्षकमा गोर्खापत्रले मुख्य खबर बनाएको छ। प्रतिनिधि सभामा विचाराधीन संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढ़ाउन तथा संसदको चालू अधिवेशनलाई प्रभावकारी बनाउन प्रमुख तीन दल सहमत भएका छन्। प्रधानमन्त्रीको आह्वानमा संघीय संसदमा प्रतिनिधित्व गर्ने तीन ठूला संसदीय दलका नेता र प्रमुख सचेतक बीच हिजो भएको छलफलमा संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले नेताहरूबीच संवैधानिक परिषद सम्बन्धी विधेयक अगाडि बढ़ाउने र विषयवस्तुबारे पुरानै व्यवस्था रहने सहमति बनेको बताउनुभयो। जारी संसद अधिवेशनलाई प्रभावकारी बनाउने र विभिन्न समिति गठन गर्ने विषयमा पनि छलफल केन्द्रित रहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको तयारी अर्को शीर्षकमा गोर्खापत्र अगाडि लेख्छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तरको तयारी थालिएको छ। कार्यव्यवस्था परामर्श समितिले आगामी जेठ 4 गते चालू अधिवेशनमा पहिलो प्रश्नोत्तरको तयारी गरेको छ। तर सोही दिन प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले समेत विशेष समयमा बोल्ने यसअघि नै घोषणा गर्नु भएकाले औपचारिक टुंगो भने भएको छैन। संसदलाई प्रभावकारी बनाउन सहमति शीर्षकमा गोर्खापत्रले मुख्य खबर बनाएको छ। कर्णालीमा हेमोफिलिया रोगको त्रास शीर्षकमा अन्नपूर्णले मुख्य खबर छापेको छ। हेमोफिलिया वंशाणुगत समस्या हो। विश्व स्वास्थ्य संगठनका अनुसार 10,000मा एकजना हेमोफिलिया समस्या लिएर जन्मन्छन्। यसका रोगी बढ़दैछन्, तर नेपालमा कति बिरामी छन् हालसम्म कुनै अध्ययन भएको छैन। कर्णालीमा भने 34 जनामा यो रोगको पहिचान भएको छ। रगत जमाउन आवश्यक तत्वको कमीका कारण लामो समयसम्म रक्तस्राव भइरहने यो रोगका बिरामीलाई दिने औषधि पनि महँगो छ र कमै पाइन्छ, जसका कारण यसका बिरामीले समस्या भोग्नु परेको छ। हेमोफिलिया रोग को कारण के हो त अन्नपूर्णले यहाँ उल्लेख गरेको छ। शरीरमा हुने अनियमित रक्तस्राव रोक्न आवश्यक तत्वहरू क्लटिङ फ्याक्टर कमी हुँदा हेमोफिलिया हुन्छ। हेमोफिलिया एक्स क्रोमोजोमबाट सर्ने वंशाणुगत रक्तस्राव सम्बन्धी विकृति हो। महिलामा हेमोफिलिया नदेखिनु 2 एक्स क्रोमोजोमले आवश्यक पर्ने रक्त तत्वहरू उत्पादन गर्नाले हो। पुरूषमा भएको वाई क्रोमोजोमले यस्ता क्लटिङ फ्याक्टर उत्पादन गर्दैन। हेमोफिलियाको वंशाणु भएकी वाहक महिलाको गर्भबाट छोरा हेमोफिलिक र छोरी वाहक हुने हुन्छ। यसबाट कसरी बस्ने अन्नपूर्णले यहाँ उल्लेख गरेको छ। खोप दिँदा छालाको मुनि मात्र दिनुपर्छ, 5 मिनटसम्म थिचेर राख्नुपर्छ। तीखो चुच्चो भएको खेलौना भन्दा कुना मिलेको नरम खेलौना बालबालिकालाई दिनुपर्छ। भर्खर हिँड्न जानेका बालबालिकालाई घुँडा वा अन्य अंगको बचावट गर्नुपर्छ। शरीरमा नीलडाम देखियो भने बाक्लो कपड़ा लगाइदिनुपर्छ। कर्णालीमा हेमोफिलिया रोगको त्रास अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो।
14 महिनामा नतिजा, 500 मार्कशीटमा त्रुटि, कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 14 महिना लगाएर सार्वजनिक गरेको स्नातक तह पहिलो वर्षको नतिजामा त्रुटि आएपछि रत्न राज्य लक्ष्मी क्याम्पसका 500 भन्दा बढ़ी विद्यार्थी आन्दोलित छन्। 2078 फागुनमा अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएका आरआरका अधिकांश विद्यार्थीको मार्कशीटमा अनुपस्थित जनाइएको छ। 100 पूर्णांकको अंग्रेजी विषयमा 70 अंकको बाह्य र 30 अंकको आन्तरिक परीक्षा सञ्चालन भएको थियो। बाह्यतर्फको परीक्षा त्रिवीले सञ्चालन गर्छ भने आन्तरिकतर्फ कक्षा उपस्थिति, कक्षा कार्य लगायत शीर्षकमा विषय शिक्षकले अंक दिने व्यवस्था छ। म हरेक दिन क्याम्पस जान्छु, कक्षा लिन्छु, बाह्य परीक्षामा राम्रो अंक आएको छ, तर आन्तरिकमा अनुपस्थित देखाइएकाले फेल भए, एक छात्राले भनिन्। क्याम्पसको लापरवाहीले यस्तो भयो। 14 महिनामा नतिजा, 500 मार्कशीटमा त्रुटि, कान्तिपुरले अग्रपृष्ठमा खबर छापेको छ। प्रदेश र स्थानीय तहका विशेष र सम्पूरक अनुदान कार्यक्रम 4,500 योजनाका लागि 147 अर्ब माग कारोबारको मुख्य खबर हो यो। प्रदेश र स्थानीय तहले आगामी आर्थिक वर्ष 2080-81 का लागि करिब 1000 योजना प्रस्ताव गर्दै त्यसका लागि 1.5 खर्ब रूपियाँ बजेट मागेका छन्। दुवै सरकारले आगामी वर्ष समपूरक र विशेष अनुदानबाट सञ्चालन हुने योजनाका लागि राष्ट्रिय योजना आयोगमा प्रस्ताव पठाएका हुन्। प्रदेश र स्थानीय तहका विशेष र सम्पूरक अनुदान कार्यक्रम 4,500 योजनाका लागि 147 अर्ब माग कारोबारको मुख्य खबरको शीर्षक हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। एमडीएमएस लागू, दर्ता बिनाका मोबाइलमा नेटवर्क लक हुने गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। मोबाइलको आयात र प्रयोगलाई व्यवस्थित गर्न स्थापना गरिएको mobile device management system MDMS सोमबारदेखि लागू हुने भएको छ। यससँगै अबदेखि नेपाल भित्रिने मोबाइल सम्बन्धित मोबाइलको IMEI लाई यो प्रणालीमा अनिवार्य दर्ता गर्नुपर्नेछ। प्रणालीमा दर्ता नभएका मोबाइलको नेटवर्क लक गरिने नेपाल दूरसंचार प्राधिकरणले जनाएको छ। लक भएका त्यस्ता मोबाइलमा नेपालका दूरसंचार कम्पनीको सेवा उपलब्ध नहुने प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणका अनुसार प्रणालीमा मोबाइलको IMEI दर्ता गर्न कुनै शुल्क लाग्दैन। त्यस्तै हिजोसम्म प्रयोगमा रहेका मोबाइल भने प्रणालीमा स्वतः दर्ता हुने प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले जानकारी दिनुभयो। एमडीएमएस लागू, दर्ता बिनाका मोबाइलमा नेटवर्क लक हुने गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। पोखराबाट अन्तर्राष्ट्रिय उडान नहुँदा लगानीकर्ता चिन्तित, नागरिकको अर्थपृष्ठमा खबर छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 4 महिना कटिसकेको छ। पोखराका पर्यटन व्यवसायीले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको पहिलो दिन 2023 जनवरी 1 देखि नै पोखराबाट कुनै एउटा गन्तव्यसम्म अन्तर्राष्ट्रिय उडान होस् भन्ने चाहेका थिए। पोखरालाई अन्तर्राष्ट्रिय शहरसम्म सीधा हवाई सञ्जालले जोड्दै विदेशी पाहुनालाई सिधै पोखरा ओराल्ने व्यवसायीको चाहना थियो। विमानस्थल सञ्चालनमा आएको 4 महिना नाघिसक्दासम्म अन्तर्राष्ट्रिय उडानको कुनै टुंगो नलाग्दा व्यवसायी चिन्तित छन्। पोखराबाट अन्तर्राष्ट्रिय उडान नहुँदा लगानीकर्ता चिन्तित, नागरिकको अर्थपृष्ठको खबर हो यो। स्याउ बगैंचामा भुसिल किराको प्रकोपले उत्पादन आधा घट्ने कारोबारले खबर बनाएको छ। तातोपानी गाउँपालिका एकका राँका गाउँका युवा किसान डिल कठायत यस वर्ष स्याउ उत्पादन घट्ने चिन्तामा छन्। जुम्लाको तातोपानी एक तारापी स्थित स्याउ बगैंचामा 81 भुसिल किराको प्रकोप र असिना पानीले क्षति पुर्याएपछि उत्पादन घट्ने चिन्ता बढ़ेको हो। मुख्य आमदानीको स्रोत नै स्याउ खेती हो। फूल फुलेर फल लाग्ने समयमै क्षति भयो, डिलले भन्नुभयो। भुसिल किरोको प्रकोपले बगैंचा पुरै सखाप भइसक्यो। च्याउ बगैंचामा झुसिल किराको प्रकोपले उत्पादन आधा घट्ने। कारोबारको भित्री पृष्ठमा समाचार छ। प्रश्नको जवाफ नदिएको भन्दै शिक्षकले निर्घात कुटे विद्यार्थी शीर्षकमा नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ। आफूले सोधेको प्रश्नको उत्तर नदिएको भन्दै ललितपुरको एक विद्यालयका शिक्षकले विद्यार्थीमाथि निर्घात कुटपिट गरेका छन्। शुक्रबार बड़ीखेल स्थित श्री पथ प्रदर्शक माध्यमिक विद्यालयका शिक्षक अन्जान कुमार आचार्यले कक्षा 7 मा अध्ययनरत 18 छात्र छात्रामाथि कुटपिट गरेका हुन्। शिक्षक आचार्यले सामूहिक रूपमा पाइप र लाठीले कुटेपछि विद्यार्थी रुँदै घर फर्केका थिए। बीचमै स्कूल छाडेर छोराछोरी रुँदै घर आएपछि अभिभावकले सोधी खोजी गरेका थिए। विद्यार्थीले आफूलाई शिक्षकले कुटपिट गरेको बताएका थिए। शिक्षकको कुटाईबाट छात्र छात्राको ढाडमा नीलडाम बसेको छ। शिक्षकले अन्धाधुन्दा आफ्ना छोराछोरीलाई कुटेपछि अभिभावकहरू शिक्षक आचार्य बस्ने टोल घेर्न पुगेका थिए। उनीहरूले विद्यार्थीलाई कुटपिट गर्ने शिक्षकमाथि कार्यवाही हुनुपर्ने माग समेत गरेका छन्। सोधेको उत्तर दिन नसकेपछि शिक्षक आचार्यले ढोका थुनेर कुटपिट गरेको एक विद्यार्थीले बताए। शिक्षकको कुटाईबाट 10 जना छात्रा र 8 जना छात्रको ढाड र हातमा नीलडाम बसेको छ। प्रश्नको जवाफ नदिएको भन्दै शिक्षकले निर्घात कुटे विद्यार्थी। नयाँ पत्रिकाको भित्री पृष्ठको समाचार हो यो। 3 अर्ब अनुदान रकम नपाएपछि कृषि बीमा बन्द गर्दै कम्पनीहरू। नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। सरकारले अनुदान रकम नदिएपछि निर्जीवन बीमा कम्पनीहरूले कृषि बीमा पोलिसी बन्द गर्ने भएका छन्। पटक पटक ताकेता गर्दा पनि सरकारले अनुदान भुक्तानी नगरेपछि नेपाल बीमक संघले आगामी 7 जेठदेखि कृषि सम्बन्धी पोलिसी र दावी भुक्तानी बन्द गर्ने निर्णय गरेको छ। 3 अर्ब अनुदान रकम नपाएपछि कृषि बीमा बन्द गर्दै कम्पनीहरू। नयाँ पत्रिकाको अर्थ पृष्ठको समाचार हो यो। अब कार्यक्रम अखबारमा सम्पादकीय। देवस्वमाथिको रजाई गोर्खापत्रले सम्पादकीय बनाएको छ। धर्म कमाउन भनेर पिता पुर्खाले आफ्नो जग्गा जमीन समेत मठ मन्दिर, जात्रा पर्व सञ्चालन, असहाय पशुपन्छी एवं शिक्षाका लागि दान दिने चलन थियो। कसैले सरकार गुठी संस्थानलाई त्यस्तो जमीन जिम्मा दिए, कसैले निजी गुठी बनाएर सञ्चालन गर्न नयाँ पुस्तालाई दिए, कसैले सुन चाँदी तामा पित्तल आदि दान दिए। तर जसै जग्गाको भाउ आकाशिँदै गयो, भ्रष्ट मतीका मान्छेले पुर्खाले राखिदिएको गुठीमा रहेका जग्गा आफ्नो नाममा बनाउन थाले। आफ्नो बनाउन नसक्नेले सोझा साझालाई सस्तोमा बेचेर कमाउन थाले। मठ मन्दिरको नामको जग्गा सम्पत्ति व्यापार व्यवसायमा प्रयोग गर्न थालियो अनि त्यसबाट मठ मन्दिरका लागि हुने आयस्था समेत तिर्न तयार नहुने प्रवृत्ति देखियो। पशुपति क्षेत्र विकासको सञ्चालन परिषदसँग सम्झौता गरी पशुपतिनाथको जग्गा भाडामा लिएको काठमाडौँको गोठाटार स्थित प्राणनाथ क्याफे नयाँ उदाहरण हो। त्यसका संचालकले राजनीतिक पहुँचका आधारमा भाडा बुझाउन अटेरी गरिरहेको पाइएको छ। यो सन्दर्भले देवस्व समेत हसुर्ने असुर मती कति पन्पिएको छ भन्ने पुष्टि गरेको छ। देवस्व माथिको रजाई गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। सबै भ्रष्टाचारको छानबिन गरौं शीर्षकमा अन्नपूर्णले सम्पादकीय छापेको छ। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका उडाउने धन्दामा संलग्नताको आरोपमा राज्यको उच्च पदस्थ भइसकेकाहरू पनि पक्राउ पर्दा पर्दै पनि केही शंका चाहिँ बाँकी छन्। आम जनता मात्रै होइन, नागरिक अगुवाहरू पनि सड़कमै उत्रिएर भ्रष्टाचार विरूद्ध प्रदर्शन गर्नु पर्नाका कारण राज्यलाई खबरदारी आवश्यक भएरै हो। यो प्रकरणमा प्रहरी प्रशासनले दूधको दूध र पानीको पानी गरोस् भन्ने नै नागरिक तहको आग्रह हो। भ्रष्टाचार आरोपितहरूमाथिको छानबिन गड़बड़ गरी चोख्याउने प्रपञ्च हुन्छ कि भन्ने आशंका नभइदिएको भए कुनै प्रदर्शनको जरूरी थिएन, दबावको खाँचो थिएन। सबै भ्रष्टाचारको छानबिन गरौं अन्नपूर्णले सम्पादकीय बनाएको छ र भ्रष्टाचार विरूद्ध अभियान आवश्यक शीर्षकमा नागरिकले सम्पादकीय छापेको छ।
यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।